कोदोको खोले तात्तातो नखाएको पनि कति धेरै समय भइसकेछ अनि आज एकदमै धेरै सम्झेँ अनि घिउ तताएँ, त्यसपछि ज्वानो फुराउँछु, मेथी फुराउँछु, रातो रातो हुन्छ। अनि कतिको बाक्लो पातलो खोले खान मन लाग्छ त्यो अनुसार कोदोको पिठो राखिसकेपछि चाहिँ सर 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 मजाले चलाउँछु अनि रातो रातो हुने गरी भुट्छु। पिठो एकदमै लो हिटमा भुट्ने, अलिकति पनि नडढाउने। त्यसपछि मैले राखेको छु सब बेसार अनि यो खलमा कुटेको अदुवा लसुन, स्वाद अनुसार नुन राखिसकेपछि यिनीहरूलाई पनि राम्रोसँग भुट्यो भने झनै मिठो स्वाद आउँछ। खोले त मगमगी बास्ना आउनुपर्छ नि है। हजुरहरूलाई कोदोको खोले मनपर्छ कि पर्दैन? अब उमालेको पानी आफ्नो इच्छा अनुसार कोदोको खोले कतिको बाक्लो पातलो खान मन लाग्छ त्यो अनुसार राखिसकेपछि यो एकछिनमा नै उम्लिहाल्छ। मजाले चलाउने अनि राम्रोसँग पकाउने। कोदोको खोले चाहिँ राम्रोसँग नै पाक्नुपर्ने हुन्छ, नत्र त पेट दुख्न सक्छ नि। ठ्याक्कै कोदोको खोले चाहिँ यतिको पाकिसकेपछि अब टक्क कचौरामा राख्ने। त्यसपछि त हजुरहरूले मन तातो भएपछि सुई सुई पिउन सक्नुहुन्छ।